आशीर्वाद दिस्यो।
सपना त सबैको हुन्छ जस्तो लाग्छ दाइ मलाई। यो एउटा मुभीमा आफू खेल्न पाउनु, आफू एउटा हिरो भएर अगाडि एउटा ठुलो पर्दामा देख्नु भनेको सपना सबैको हुन्छ। तर म चाहिँ मेरो अब जुन थियो ब्याकग्राउन्ड, सायद म चाहिँ यो क्षेत्रमा चाहिँ बिलङ गर्दिनँ जस्तो लाग्थ्यो। तर पछि जो समयले आज यहाँ पुऱ्यायो, अनि त्यही हो, सपना त सबैको हुन्छ दाइ, मेरो नि यो सपनै थियो।
तपाईँ जिन्दगीमा देखेका धेरै सपनाहरू पुरा पनि भइरहेछन्।
हजुर।
तपाईँ आफूलाई चाहिँ मैले जे जे कुराहरू एचिभ गरिरहेको छु नि, ती कहीँ सपना हुन् जस्तो लाग्छ कहिलेकाहीँ यसो सोच्दाखेरि वा सोच्दाखेरि चाहिँ?
साँच्चै एउटा मिरेकलै छ। अब जे सोचेको थिएँ आजभन्दा कयौँ महिना या साल पहिला गरेको त्यो यत्तिकै जिस्केर गरेका कुराहरू, बोलेका शब्दहरू कहिलेकाहीँ भन्छ नि लाग्छ बोलेको भनेर, मेरो चाहिँ सायद त्यो बेला बोलेकोहरू सबै लागिरहेको छ।
के बोल्नु भएको थियो बेला?
अब जिस्केर जिस्के हामी भनिन्थ्यो, अब त्यो एज 19-20को थियो सायद, म उस 20 थिएँ होइन, 20 त त्यो त्यतिखेर त्यो एजमा अब भनिन्थ्यो यतिकै घर लिन्छ, घर बनाउँछु, तिमीलाई राख्छु, यस्तो यस्तो भन्ने कुराहरू हुन्थ्यो।
Everything, everything.
त्यही हो,
It's like that हम अपनी कहानी खुद ही लिख रहे थे और ऊपर वाला बोल रहा था ओके ओके ओके,
तिमीहरू लेख म पुरा गरिदिन्छु,
बोलो बोलो और बोलो।
सफा मनले चाह म पुरा गरिदिन्छु भन्ने त्यही हो, भगवान्को साथ भनौँ न छ जस्तो लाग्छ।
यति धेरै तपाईँको नाम छ, मैले तपाईँको टिकटक अहिले हेर्दै थिएँ होइन, यति धेरै फलोवर्स, हरेक भिडियो तपाईँको 1 करोडसम्म पुगेको रहेछ, 1 करोड माथि भिडियो, यति धेरै फ्यान फलोवर्स हुनुहुन्छ तपाईँको।
हजुर।
ती फ्यानहरूलाई चाहिँ अब तपाईँले फिल्ममा डेब्यू गर्ने भनेपछि एउटा उत्साह त छ नि त, ओहो कस्तो फिल्मबाट चाहिँ डेब्यू गर्दै होला आयुषले भन्यो, त्यो भोलि फेरि त्यो डेब्यू चाहिँ ल आयुषलाई हामीले यो सोचेको थियौँ यसरी डेब्यू गरेछ भन्ने त हुँदैन नि राम्रो खालको।
यस्तो छ, अब धेरै कहिले पनि एक्सपेक्टेसन राख्नु हुँदैन, कहिले पनि लो एक्सपेक्टेसन राख्नु हुँदैन। जस हजुरले यति सोच्नुहुन्छ कि भाइले एउटा राम्रो ठाउँ पायो, अब यहाँदेखि बढोस् होइन। जहिले सुरुवात भनेको जे पनि ठुलै पाएर हुँदैन, अब जे पाएको छु मलाई त्यही ठुलो कुरा छ। होप सबैजनाले रुचाउनुहुन्छ।
तपाईँ चाहिँ कहिलेबाट उहाँलाई चाहिँ सजेसन दिनुभयो कि तिमीले फिल्म खेल्नुपर्छ भनेर?
शुरुदेखि मेरो मन थियो, मेरो मन थियो शुरुदेखि।
भनेको भेट भएदेखि नै वा तपाईँको
फिर बिस्तारी बिस्तारी पहिला बिहा गरो फेरि
बिहा नगरी हिरो नबन
यसरी थियो नि, यो मेरो मनको कुरा हो, बिहा गर्ने फेरि गर्ने।
कोर्ट म्यारेज गर्नुभयो तपाईँहरूले?
हजुर।
हजुर
भनेको अब यो हाम्रो जुन धुमधाम तपाईँले बिहा गर्ने भन्छौँ नि, अनि अर्को फेरि टक्क परिवार आफन्त
हजुर,
हजुर हजुर हजुर।
साथीभाइ बोलाएर त्यो चाहिँ कहिले हुन्छ?
समय अब कामहरू यसरी आइरहेको छ
अब तपाईँ यति धेरै व्यस्त हुन थाल्नु भएको छ, फिल्म खेल्न थाल्नु भएको छ, फेरि त्यसको फुर्सद नपाउनु होला।
होइन, त्यो हुन्छ। अब अहिले एज छँदैछ, सानै छ जस्तो लाग्छ हामीलाई। त्यो जे होस् आफूलाई हो त्यो भनेको सेक्योर, आफू एउटा सेक्योरको लागि। अब त्यो रमाइलोको त्यो भनेको त्यो भव्य गर्ने यताउति भनेको भोलि पर्सि अब एउटा समय आएपछि अवश्य। अहिले अझै मान्छे धेरै चिनिँदै गइरहेको छ, धेरै मान्छेहरूसँग घुलमिल भइरहेको छ, भोलिको दिनमा उहाँहरूलाई नि बोलाउनु पाऊँ, अझै ठुलो फ्यामिली होस् भन्ने मात्रै चाहना।
तपाईँ एकअर्काको लागि चाहिँ को बढी लक्की मान्नुहुन्छ? किनभने दुईजना भेट भएपछि जिन्दगी तपाईँहरू धेरै चेन्ज भयो एकअर्काकै।
म चाहिँ ऊ चाहिँ मेरो लक जस्तो लाग्छ, ऊ चाहिँ मेरो लक जस्तो लाग्छ। भन्छ नि लक, केटी मान्छे लक्ष्मी हुन्छ अनि लक्ष्मीले बास गर्छ भन्छ, त्यो चाहिँ फिल हुन्छ मलाई ऊबाट चाहिँ।
फिल्ममा बिराज भट्ट हुनुहुन्छ, सुशील श्रेष्ठ हुनुहुन्छ, दिव्या रायमाझी हुनुहुन्छ, अरू थुप्रै कलाकार हुनुहुन्छ।
हजुर।
कसरी चिन्नुहुन्छ नेपाली फिल्मको आर्टिस्टहरूलाई तपाईँले?
मैले सायद मुभी हेरेको भनेको म जब गाउँमा थिएँ त्यो बेला म धेरै मुभी हेरेँ, जब सिटीको टाइम थियो। त्यसपछि म यता सिटीमा आएपछि त होस्टेलै हो, सबै जिन्दगी नै मेरो होस्टेलमै गुज्रियो। अनि होस्टेलमा त्यस्तो अब धेरै त्यो टिभी हेर्ने यताउति कुराहरू हुन्न थियो। तर होस्टेल पछि चाहिँ आफ्नो जब म आफ्नो पढाइ लेखाइहरू सबै सकाएर होस्टेल पछि चाहिँ मैले धेरै त्यो अब हाम्रो बिराज सर हुनुभयो हाम्रो पहिलादेखिको, अनि उहाँहरूसँग त म धेरै नै ऊ छु जस्तो लाग्छ। मतलब उहाँलाई धेरै सानै एजदेखि नै देखेर होला, उहाँहरूलाई चाहिँ बरु अहिलेको भन्दा नि उहाँहरूलाई चाहिँ राम्रोसँग नै मैले उ गर्न सक्छु होला, फिल गर्न सक्छु। मतलब हुन्छ नि एउटा इमोसन, त्यही सायद त्यो बच्चैदेखि नै उहाँहरूलाई त्यो देखेर आएर होला, उहाँहरूकै सुनेर आएर होला, अनि त्यही माथि उहाँसँग छ भनेपछि त त्यो त ठुलो एउटा मेरो लागि अवसर नै हो।
ये हुई ना बात, ओए ओए।
ल ल ल है।